पूर्व गृहमन्त्री रविका कठोर विरोधी मानिएका अभिवक्ता विनोद त्रिपाठीलाई रवि समर्थकद्वारा फोनबाट नै यस्तो कडा चेतावनी। रविबारे गरिएको यस्तो गोप्य अडियो बाहिरिएसँगै सामाजिक सञ्जाल नै तरङ्गी।
लन्ठु कामै नलाग्ने भद्वा भन्ने त्यहाँ त्यस्ता कुराहरू पनि तपाईँ जस्तो मान्छेले बोल्न मिल्छ? ठिक छ होला नि, कोही दुई चारजना मान्छे गलत हुन्छ नि।
ठिकै छ, यसो गर्नु न,
आखिर अडियोमा यस्तो के कुरा गरिएको होला, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, जो अहिले कास्की पोखरा हिरासतमा छन्, उनै रविका कठोर विरोधी वरिष्ठ अभिवक्ता विनोद त्रिपाठी र एक रवि लामिछानेका समर्थक बीचको गोप्य फोन वार्तालापले अहिले सामाजिक सञ्जालमा तहल्का मचाएको छ। गोप्य रूपमा गरिएको कुरा सामाजिक सञ्जालमा बाहिरिएसँगै अहिले रवि समर्थक र विरोध बीचको बहस झन चर्किँदै गएको छ। सार्वजनिक अडियोमा रवि समर्थकले विनोद त्रिपाठीलाई सिधै प्रश्न गरेका छन्, तपाईँ रविको नाम बदनाम गर्दै के गर्न खोज्दै हुनुहुन्छ? देशकै खातिर अमेरिका छाडी नेपाल आएका एक युवामाथि यसरी बारम्बार प्रहार गर्नुको उद्देश्य के हो? उनी विरुद्ध सामाजिक सञ्जालमा किन तथा नाम बोल्दै हुनुहुन्छ? सुन्नुहोस् पुरा अडियो।
मैले बोलेको कुरालाई तपाईँले सार्वजनिक रूपमा खण्डन गर्नुहोस् न, मलाई फोन गरेर किन सुनाउनुहुन्छ?
होइन, भन्न त पाएँ, मैले सोध्न पाएँ नि त।
मैले बोलेको कुरा यो सुन्नुहोस् न, म सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँले चाहिँ के छ भने फोन गरेर सुन्नुहोस् न,
हजुर जस्तो अधिवक्ता जस्तो मान्छे तपाईँ कुन पार्टीको वकिल साहब नडारी इमान्दारीमा बोल्नुहोस्, तपाईँ कुन पार्टीको वकिल साहब इमान्दारीमा बोल्नुहोस्। तपाईँ एउटा पार्टीमा आवाज हुन्छ, तपाईँ के काँसै हुनुपर्छ के एमालेको हुनुपर्छ?
म सुन्नुहोस् न, म कुन पार्टीको होइन, होइन सुन्नुहोस्, मलाई यो अनावश्यक कुरा गर्नु छैन, ल राख्नुहोस्।
तपाईँ के बोल्न पर्छ भने ठिक छ, रविले दोष।
ल म के गर्नु, सुन्नुहोस्, म के बोल्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मलाई कसैले बताउनु पर्दैन।
हजुर हजुर
म चाहिँ त्यो कुरामा सक्षम छु, कुरा बुझ्नुभयो?
हजुर हो।
तपाईँले मलाई फोन गरेर यो बोल्नुपर्छ यो बोल्नु हुँदैन भन्ने कुरा तपाईँले मलाई बताउने होइन।
होइन, मैले राम्रो कुरा पनि त बोल्न आउँछ होला नि त हजुरलाई। ठिक छ, उसले गल्ती गर्ने होला, तपाईँ अस्तिको मात्र वक्तव्य होइन सर।
होइन, राम्रो कुरा त राम्रो त तपाईँले सुन्नुहोस् न, तपाईँको हो जज गर्ने को के राम्रो नराम्रो भन्ने कुरा
मैले सुन्नु न, मैले तपाईँको धेरै तपाईँको पुरानो वक्तव्यहरू सुनेको छु, तपाईँ कुन तरिकाले बोल्नु भएको छ, कहाँ के बोल्नु भएको छ त्यो मैले बुझेको छु।
हो।
तपाईँ पनि एउटा यो देशको सक्षम नागरिक हो, देश रहने तपाईँ रहने म रहने हो, कुरो बुझ्नु बुझ्दैन। यो देश भट्टापुङ्ग भयो भने मलाई टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ, यो कुरा बुझ्नु है।
होइन तपाईँ
ठिक छ, उसले गल्ती गरेर उसले सजाय पाउनुपर्छ, एउटा कुरा बुझ्नुहोस्।
ल ठिक छ, ल ठिक छ, तपाईँ मेरो विचारको सुन्नुहोस्, मसँग फोनमा कुरा नगर्नुहोस्, तपाईँले मेरो विचारको खण्डन गर्नुहोस्, तपाईँले पनि सार्वजनिक रूपमा बोल्नुहोस्।
हो,
मलाई फोन गरेर यो किन बोल्नुभयो त्यो तपाईँले म के बोल्छु भन्ने कुरा मैले निर्णय गर्ने हो कि होइन?
म गर्दिनँ सर, म किन सर होइन, सुन्नु न, बोल्न पाइन्छ भने सर, सर अरू साहस हुँदैन मान्छेमा, अरू साहस छैन।
सुन्नुहोस् न, तपाईँले सुन्नु, तपाईँले फोन गरेर यस्तो किन बोल्नुभयो, यो कुनै किन बोल्नुभयो, त्यो चाहिँ के छ भने म एउटा वरिष्ठ अधिवक्ता हुँ, के बोल्न हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ मैले निर्णय गर्ने हो के कुरा बोल्नुभयो?
होइन, तपाईँले व्यक्ति तोक्नुहोस्, मलाई बाबु होइन, व्यक्तित्व, तपाईँले व्यक्तित्व सुन्नुहोस् विशाल सर, तपाईँले व्यक्ति तोक्न सक्नुहुन्छ, सुन्नुहोस्, तपाईँले व्यक्ति तोक्न सक्नुहुन्छ, तर तपाईँले राजसभामा लाग्ने भए सबै लोन्टु भन्न पाउनुहुन्छ तपाईँले, त्यो तपाईँको अधिकार छ।
होइन, तपाईँले सुन्नु न, तपाईँले मलाई सिकाउने होइन, म सक्षम छु, म निर्णय गर्ने हो। अब ठिक छ, तपाईँ खण्डन गर्नुहोस् न। मैले राज्यसभामा लाने सही भनेको छैन, अब मलाई के अधिकार छ कि छैन भन्ने कुरा तपाईँ गएर त्यहाँनिर गर्नुहोस् न त।
राजसभामा आउने सबै अधिकार छ तपाईँलाई। हामी नेपालका वकिल कस्तो हुन्छ हामीलाई थाहा छैन। नेपालका वकिल साहब शम्भु केसी वकिल साहबले भन्नुहोस् न, हामीले घुस पनि खान्छौँ घुस पनि दिन्छौँ भनेर वकिल साहबले भन्नुहोस्, तर तपाईँ त्यही पक्षको त्यसो भए
ल ठिक छ, उहाँ त्यो कुरा उहाँले गएर भन्नुहोस् न, मलाई किन सुनाउनुहुन्छ?
त्यो बोल्ने हो तपाईँ। राजसभामा लाग्ने मान्छे सबै बेकुफ छन्, त्यहाँ विद्वान मान्छे छैनन्, त्यहाँ युवा धेरै छन्।
अब के छन् के छैनन् त्यो तपाईँ आफै निर्णय गर्नुहोस्, बुझ्नु भएन?
कुरो तपाईँले गलत गर्ने बोल्नु न, प्रधानमन्त्री केपी ओलीजीको बारेमा सुन्नु, वकिल साहब तपाईँ उमेरले दुई चार सुन्नु न, होइन, तपाईँले मलाई एउटा मैले तपाईँलाई किन फोन आने भन्नुहुन्छ भने तपाईँले के भन्नुभयो सुन्नु न, तपाईँले के बोल्नुभयो भने राजसभामा लाग्ने मान्छे सबै खराब छन् भनेर भन्नुभयो।
सुन्नु, के छन् के छैन तपाईँले निर्णय गर्ने हो र तपाईँले मलाई सिकाउने होइन, कसैले मलाई सिकाउनु पर्दैन, कुरा बुझ्नुभयो? म त अनावश्यक कुरामा म चाहिँ तपाईँसँग बहस पनि गर्न चाहँदैन। तपाईँ आफ्नो कुरा आफ्नो राख्नुहोस्, म मेरो कुरा म आफ्नै राख्छु।
सबै खराब हुन्, तपाईँको 12 लाख जनताले भोट हालेपछि 12 लाख जनता खराब छन् त्यसो भए जस्तो तपाईँले यसको जिम्मेदारी सक्नुहुन्छ?
मैले कहाँ सबै खराब छन् कहाँ भनेको छु?
किन भन्नुभएको छ? त्यहाँ के लेखाएको छ हेर्नुहोस्, के बोल्नु भएको छ तपाईँले? ठिक छ, रविले गलत गरेको छ, उसले सजाय पाउँछ, पाउन त्यो अदालतको कुरो हो, तर तपाईँले युवालाई सपोर्ट गर्ने, तपाईँले सुन्नु न, तपाईँले युवालाई सपोर्ट गर्नुहोस्, तपाईँले युवाहरू आउनुहोस्, देश बनाउनुहोस्, यी कुरा तपाईँको ब्याकग्राउन्ड भन्ने हो कि पहिला तपाईँको धेरै साटो मैले बुझेको छु कि तपाईँको त्यो बोलीमा पनि खालि तपाईँको एउटा व्यक्ति लक्ष्यद्वारा कुरा गर्नुभएको छ, जो कि अहिले त उता अनुसन्धानको घेरामा छ नि त, उसलाई त अदालतले दोषी भनेर तपाईँको उता गरिसकेको छैन।
अब जे बोलेको छु त्यही नै हो, जे बोलेको छु सुन्नुहोस्, म के सुन्नु, ल ठिक छ, मैले बोलेको छु भने तपाईँले त्यसको खण्डन गर्नुहोस्, तपाईँ आफूलाई राम्रो हो भन्ने कुरा प्रमाणित गर्नुहोस्, भइहाल्यो नि। अब म कसलाई सपोर्ट गर्ने नगर्ने त्यो मेरो हातको कुरा हो, मेरो निर्णयको कुरा हो। अनुसन्धानको घेरामा छ त ठिक छ त, भइरहेछ त, ल ठिक छ, ल ठिक छ।
अनि तपाईँ त्यो गर्न मिल्छ? तपाईँलाई एउटै व्यक्ति मन परेन भनेर खालि त्यो 12 लाख सुन्नु न, 12 लाख जनताले रवि लामिछानेलाई भोट हाले पनि 12 लाखै जनता तपाईँलाई खराब हुन्छ त्यसो भए?
अब मेरो यहाँ मान्छे मेरो बाहिर निस्किने बेला भयो, ल ठिक छ, ठिक छ, 12 लाख चाहिँ हाल्यो त ठिक छ, राम्रो ठिक।
त्यही हो, तपाईँ कुन पार्टीको वकिल साहब तपाईँ इमान्दारी बोल्नुहोस् त मलाई।
म तपाईँ कुन पार्टीको छोड्नुहोस्, अब म तपाईँसँग लामो कुरा म गर्नलाई मसँग टाइम छैन, बुझ्नुभयो?
तपाईँ जस्तो वकिल साहब यस्तो विद्वान यस्तो बोल्ने हो, तपाईँ वरिष्ठ वकिल साहब ल, म यसो बुझ्दाखेरि विद्वान मान्छे हो, तपाईँले विद्वानले बोल्ने कुरा हो त्यो। एउटा मान्छे खराब हो, ल ऊ खराब रहँदैन, उसले गलत गरेर रहँदैन, ऊ सिद्धो पार्टी सिद्धो, तर पार्टी त खराब छैन होला नि त।
हो, उसलाई त्यही मात्रै बोलेको छु। ल छोड्नुहोस्, तपाईँ राख्नु, तपाईँ गएर खण्डन गर्नुहोस् न, मलाई फोन गर्ने।
यस्तो बोल्ने हो तपाईँ जस्तो मान्छेले।